रहना तुम प्यार प्यार बनके आई मेरी जिंदगी में तुम बाहर बनके, आई मेरी जिंदगी में तुम बाहर बनके।
ना तमर प्यार प्यार बन के आए। वाउ। कस्तो माया गर्ने उडी यस्तो छ, माया त भस्कै माया लाग्छ सुगाले हो।
हो र? त्यसो भए हजुरले माया गर्नुहुन्न, यहाँलाई के गर्नुहुन्छ?
मायाले जति भइहाल्छ।
हो र?
लक्ष्मी लागेपछि लग्दैन कसैले पनि।
तर यो जस्तो उसलाई मैले मान्दैन।
अरूलाई मान्नुहुन्न यहाँ जस्तो? तपाईँलाई कस्तो लाग्छ बुढाको कति माया लाग्छ?
यहाँलाई जस्तो त कति कसैलाई लाग्दैन मलाई, अति माया बडो।
हो र?
अरे मलाई नराम्रो चिताउने गोर्खा मन कामना झ्याप्पै मायालाई हाल्यो भने मेरी जिन्दगी में तुम बारी बनके, आई मेरी जिन्दगी में तुम बारी बनके,
लज्जा होजरी लज्जा। ल बुद्धि मान्छेले उसले ल के के खान्छ ल भन्छ, पैसा हजारौँ दाम दिन्छन् मलाई, कपडा दिन्छन् उनले, पैसा दिन्छन् मलाई, चामल दिन्छन्, चिउरा दिन्छन्, ल मैले खान्छु सायद।
हो हो।
आई।
नमस्कार, समता टेलिभिजनको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म नन्दराम खड्का। आदरणीय दर्शकहरू, तपाईहरुलाई हामीले विभिन्न घटना परिघटना र समय र परिवेश अनुसारको विभिन्न रिपोर्टिङहरू गर्ने क्रममा हामी आज तपाईहरुलाई अलिकति फरक विषयवस्तुतर्फ लैजाँदैछौँ। दर्शकवृन्द, जीवनयापन गर्नका लागि हामी मानवहरू विभिन्न पेसाहरू अँगालिरहेका छौँ र विभिन्न विकल्पहरू प्रत्येक दिन हामी विभिन्न विकल्पहरूको खोजीमा हिँडिरहेका हुन्छौँ र गिट्टी कुट्नेदेखि लगायतका ठुला ठुला आफ्नो योग्यता र दक्षता अनुसारको काम गरिरहेका हुन्छौँ। तर आज हामी यस्तो व्यक्तित्व, यस्तो एउटा जोडीसँग कुराकानी गर्दैछौँ कि जसले सारङ्गी बजाएर गाउँ गाउँ पुगेर आफ्नो पेट पालिराख्नु भएको छ र आफ्नो परिचय पनि त्यसरी झल्काइराख्नु भएको छ यो समाजमा र आफू आफ्नो जीवनयापन र दैनिकी त्यसरी गुजारिराख्नु भएको छ। उहाँहरूको सारङ्गी रेट्ने कथा मात्र होइन, जीवन भोगाईहरूमा त्यस्ता उहाँहरूसँग तिता मिठा घटना त छँदैछन्, तर उहाँहरूको यो अहिलेसम्म यो परिवेशमा यो उमेरमा आइपुग्दै गर्दा उहाँहरूको माया ममता र जोडी बिचको एकले अर्कालाई गर्ने स्नेह कस्तो छ यो विषयमा पनि तपाईँलाई देखाउनेछौँ। जहाँ यस्तो पनि देख्न पाउँछौँ कि हामीले यो उमेरमा आएर पनि बुढाले अर्को ल्याउँछ अथवा बुढी अन्यत्र जान्छ कि भन्ने डर समेत उहाँहरूलाई छ। भनेपछि हामी आफै मूल्याङ्कन गरौँ कि उहाँहरूको माया कति धेरै छ र कति प्रगाढ छ। वास्तवमा कसैको सम्बन्ध होस् त यस्तो होस् जस्तो लाग्यो हामीले उहाँहरूलाई भेट्दै गर्दा र तपाईँहरूलाई अब बाँकी उहाँहरूसँगको कुराकानीलाई जोड्दैछौँ र तपाईँले यस्तै यस्तै नयाँ एक्सक्लुसिभ भिडियोहरू हेर्नको निम्ति हाम्रो समता टिभीको युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
ल छिटो।
ए नानी
जम्मा मलाई हुनाको हुना सजागए नि रुनाको रुना छ घरबारेलाई घरैको यही धन्दा कति गरौँ मायालाई यहाँ भन्दा घर झ्याप्पै माया लगाइहाल्यो भने नि ठिक छैन जमाना।
नमस्ते नानी, नमस्ते। छुट्टै गाउनु पनि डागो पछि आफूले गाउन सकिन्न। मैले गीत गाउनु त डागो पछि आउँछ त।
आफू स्वामी विदेशमा बिताने
विदेशमा बिताउने घरमा मलाई नराम्रो चिताउने गोर्खा मन कामना झ्याप्पै मायालाई हाल्यो भने ठिक छैन जमाना, झ्याप्पै मायालाई हाल्यो भने ठिक छैन जमाना।
लज्जा होजरी लज्जा झाम नपताउ घिन्ता घिन्ता
जमुना पुल तरेर, जमुना पुल तरेर बुटालाईको नयाँ पुल तरेर गोर्खा मन कामना झ्याप्पै मायालाई हाल्यो भने ठिक छैन जमाना, लगाइहाल्यो भने नि ठिक छैन जमाना।
लैजा सुठे लैजा झ्याप्पै माया लगाइहाल्यो छैन जमाना।
ल अब एकछिन एकछिन, अब तपाईँको नाम के हो? परिचय, तपाईँको नाम भन्नुहोस् त।
ए
बसेर भन्नुहोस्।
त्यहीबाट बसेर बसेर।
म मेरो नाउँ चाहिँ मेरो कौटे गन्धर्व हो।
हजुर, तपाईँको नाम? हजुर,
मेरो कौटे गन्धर्वमा म वास्तवमा सेभेनबाट गएको बोरा बोरा बिटारू हो, म बोरा गायन हो।
कुरौटे गन्धर्व भन्नुभयो, करौटे।
कलौटे गन्धर्व, कलौटे गन्धर्व भन्नु त।
अनि यता उहाँको नाम के हो नि?
ए मुसी गन्धर्व, मुसी गन्धर्व,
म सरी सर ए
मुसी गन्धर्व हो।
मुसी गन्धर्व।
यो बुढेसकालमा पनि गीत गाएर हिँडिराख्नुहुन्छ। कति समय भयो तपाईँहरूले खास गीत गाउनु लागेको, यसरी चाहिँ सारङ्गी बजाएर गीत गाउने हिँड्ने गर्नु लाग्नु भएको?
ए 30 वर्ष, 30 वर्ष भयो सर।
धेरै वर्ष भइसक्यो, 30 वर्ष भयो।
30 वर्ष जति भएको। तपाईँहरूको छोराछोरी अरू छैनन्, परिवार दुइटा मात्रै हो, तपाईँहरू मात्रै दुईजना मात्रै हो?
यहाँ त यति आएको
छ।
हजुर, कहाँ हुनुहुन्छ त छोराछोरी?
अब छोरा पनि सबको छ।
यता हेरेर।
काठमाडौँ
काठमाडौँ छ, नेपाल, नेपाल, काठमाडौँ नेपाल।
हो, नेपाल, काठमाडौँमा, काठमाडौँ नेपाल, त्यो भारततिर हुनुहुन्न, त्यसो भए यतै हुनुहुन्छ।
हजुर है होइन, त्यस्तो हामी गाउँछ माउँछ बजाउँछ खान्छ पिन्छ के अरे।
अनि बुढेसकालमा यो बुढाबुढीको माया कतिको लाग्छ तपाईँलाई? तपाईँलाई तपाईँको माया कतिको लाग्छ? तपाईँलाई श्रीमतीको माया कतिको लाग्छ भनिदिनुहोस् न अलिअलि। पहिला तपाईँले भन्नुहोस् न, पहिला तपाईँले भन्नुहोस् त।
आफ्नो आफ्नो ठाउँमा त्यो माया त आफ्नो आफ्नो ठाउँमा छ।
ए कस्तो माया गर्ने यस्तो छ, माया त भस्कै माया लाग्छ हो।
हो र? त्यसो भए हजुरले माया गर्नुहुन्न, यहाँलाई के गर्नुहुन्छ?
मायाले जति भइहाल्छ।
हो र? कहिले धेरै माया मान्छ होला दुईजनामा?
अति माया लाग्छ मलाई पनि।
यो जस्तो मेरो जानले माया मान्दैन हिँड्छ, म यो माया मान्छु यसलाई।
त्यही भइकन पछि पछि हिँड्नु,
कहिलेकाहीँ बुढीले छोरिन जान्छन् होला जस्तो, अथवा बुढाले अर्को ल्याउँछन् होला जस्तो डर लाग्दैन तपाईँहरूलाई?
पछि पछि लगाउँछ नि, पछि पछि हिँड्छु त्यो त कोहीको मायाले।
कहिलेकाहीँ बुढी अन्यत्र पहिलो जान्छ कि भन्ने डर लाग्छ कि नै?
लाग्छ।
हो डर लाग्छ, डर लाग्छ,
लाग्छ।
ओहो, मेरोपट्टि गयो भने म मरिजान्छु म।
कतै जान्छु भने साथै म टुङ्गी मरिहाल्छु नि।
अनि तपाईँसँग त गीत गाउने सिप छ, यो सारङ्गी छ, सम्पत्ति बजाएर अर्कै ल्याउँला जस्तो लाग्दैन? किन डराउनुहुन्छ?
नै तर यो जस्तो उसलाई मैले मान्दैन।
पछि पछि लागेपछि लाग्दैन कसैले पनि।
ए
अरूलाई मान्नुहुन्न यहाँ जस्तो? तपाईँलाई कस्तो लाग्छ नि बुढाको कति माया लाग्छ?
यहाँलाई जस्तो त कति कसैलाई लाग्दैन मलाई, अति माया बट्टो।
हो र? पहिला बिहे गर्दाखेरि कसरी गर्नुभएको थियो तपाईँहरूको लभ?
मन चित्त लाग्यो, मन मिल्यो, बिहा गरेको।
कति वर्ष जति मन चित्त लाग्यो तपाईँहरूको भन्नाले कति वर्ष जति ल?
अब वर्ष कति वर्ष भनिदियो बरु
यो हामी 20 वर्षमा मैले बिहा गरेको मैले त मन लाग्यो,
हजुर
मन लाग्यो। अहिलेसम्म अब बड्दैसित साथमा छु, कहीँ हिँड्या पनि छैन।
हजुर, हो।
जस्तो दुःख गरेर पनि दुःख भोगेर बसिरहेको छु बड्डोसित। कतै जान्छ कि भनेर बड्डोले साथैमा हिँडाउनुहुन्छ।
तपाईँलाई कतै जाम बडल छोडेर जस्तो लाग्छ र? त्यस्तो त होइन होला।
मलाई लाग्दैन, बुढेसकाल भइसक्यो काम।
अनि बुढाले कहिलेकाहीँ तपाईँलाई यसो त्यो गर्ने, शङ्का गर्ने त्यस्तो गर्नुहुन्छ कि नै कतै?
त्यो त पुरै लाग्छ बुढालाई
लाग्छ।
हो, बुढा बुढा त्यस्तो हुन्छ।
पुरै लाग्छ।
ल अब एउटा राम्रो गाना, ल बुढाबुढीले राम्रो गाना सुनाइदिनुहोस् न हाम्रो
नलाग्ने मान्छेले पछि पछि हिँडाउनु नलाग्ने
अँ अँ
दर्शकहरूलाई।
मान्छे पछि पछि हिँडाउनु थिएन हेर,
ल,
हिन्दीमा कि नेपालीमा?
फेरि पछि पछि शङ्का पछि पछि
नेपाली हिन्दी।
ए के भयो त यस?
गाह्रो छैन।
जान्नु अब।
राजा हिन्दुस्तानी, राजा हिन्दुस्तानी हिन्दीतिरको हो।
हिन्दुस्तानी
ओके ओके, ल।
यस्तो सुन्नु यही मेरे रोइना
यही हो मेरे रहना, तुम प्यार प्यार बन के आई मेरी जिंदगी में तुम बाहर बन के,
ना तुमर प्यार प्यार बन के आए मेरे
वाउ।
आई मेरी जिंदगी में तुम बाहर बन के।
ला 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 ले ले ले।
शीशा काट्यो गोली, परानीको भारा छैन आज हो कि भोलि, आही मेरी जिंदगी में तुम बाहर बन के, आही मेरी जिंदगी में तुम बाहर बन के।
ओहो फजल कजम ताच के ना के ताच के ना के ताच के ना के ताच के ना कनी गजक गजक गजक।
ए यस्तो पनि गर्नुहोस् त्यसलाई, त्यो जान्छ।
ए शीशा काटे गोली
परानीको भारा छैन आज हो कि भोलि, आही मेरी जिंदगी में तुम बाहर बन के, आही मेरी जिंदगी में तुम बाहर बन के, आही मेरी जिंदगी तुम बाहर बन के। घाटी सुकेंगे, भोग लागेंगे,
ल हेर्नुहोस् कमान दाइ कति कला
भात खाएंगे।
खाएंगे नहीं पाएंगे।
मुझे हालत क्या है कैसे तुझे बताऊं मैं,
तुझे बताऊं मैं, तोहफा तेरा तोहफा मेरा दर्द है, दर्द बताऊं दर्द है।
दर्द हो दर्द बता हो दर्द कुन्नी दनाया कोई चाइना नाया कोई जय जय के न जाने का दिल हो गया, के न जाने का दिल।
धन आए कोई चाहिन आए कोई जय जय ढुङ्ग्री खिलाई, किन जानी का दिल खो गया, किन जानी का दिल खो गया।
ल राम्रो छ।
ल अब एउटा तिजको गीत गाइदिनुहोस् त, तिजको पनि राम्रो गाउनुहोस्।
ल हुन्छ हुन्छ त्यसको ए
ल छिटो, ल
उता नानीबाट
ल सबैले
अहिले आउँछ अहिले।
सबैबाट
तपाईँहरूले
अहिले सबैबाट आउँछ क्या अलिअलि, 5-5 रुपियाँ, 10-10, 20-25 रुपियाँ।
उहाँको सुकिसक्यो। अहिले उहाँ हिँड्नुहुन्छ त्यहाँबाट खाउँदा हुन्छ।
कहाँ हिँड्नु होला, दिनुहुन्छ अहिले।
ल ल छिटो छिटो गाउनु, छिटो गाउनु।
हामीले पनि दिन्छौँ, सबैले हुन्छ अहिले।
गरिबबाट नि मैले चरी झऱ्यो,
चरी झर गरी लेखबाट नि मैने चरी झर बेगहान्यो बरीलाई पिन्द्रा बनाइमा, बेगहान्यो बरीलाई पिन्द्रा बनाइमा, बेगहान्यो बरीलाई पिन्द्रा
मैले चरी झऱ्यो, कुनान्यो बरीलाई बिन्द्रा बनाइमा, बेगान्यो बरीलाई बिन्द्रा बनाइमा, बेगान्यो बरीलाई बिन्द्रा बनाइमा।
अब यस्तो
बनाइमा। हिँड्न लगाइदिनु।
तिम्रो हाम्रो भारी
ठुलो पिरम बस्यो तिम्रो हाम्रा, ठुलो पिरम बस्यो धीरे धीरे माया मारमबारीलाई, धीरे धीरे माया मारमबारीलाई, धीरे धीरे माया मारमबारीलाई।
हाम्रो ठुलो प्रेम बसो, लैजा बडा लैजा लैजा ढकल लैजा।
हो कि त होइन हो कि बारीलाई, हो कि त होइन हो कि बारीलाई।
हो कि त होइन, होइन होइन बरीलाई, हो कि त होइन। मेरो स्वास्नी मलाई बस्ने माया लाग्छ, माया त मलाई बस्ने माया गर्छु सर।
कति माया गर्नुहुन्छ?
अब के गर्नु खोइ, अब हाँग्ने पनि सँगै, मुद्दा गए पनि सँगै, बस्नु पनि सँगै, गाडी पनि सँगै गर्छु सायद।
हुन्छ, तपाईँहरू कहाँ बस्नुहुन्छ आजभोलि?
अहिले म जसपुर चाहिँ म डेरा छ, डेरा म बसेको छु डेरामा।
कसको घरमा
यो यामादुर जोसोतीको घरमा डेरा गरिरहेको छु मैले।
हो? तपाईँले बिटा ल्या भन्नुभएको थियो नि, तपाईँहरू के भयो अरे खास सैबनको बोहरा अरे तपाईँहरू?
ए मित
ए त्यो मेरो बाजेले गोजेन ल्याएको बिल बिटेल ल्याएको, तर खासमा गाई नै, खासैमा गाई त होइन, तर मेरो बाजेले गनेल ल्याएपछि अब के गर्ने, अब जिउ उपाय भएन, एउटा सानी सानी बनाउन पठाएँ, यहाँबाट अब लास्टमा गाई नै भयो।
ए
अब लास्टमा सानो बाउले माग्दै खाने हेर्दै गरेर आएको छु अहिले।
बाजेले बुवाले पनि गर्थे भने यस्तै काम।
गीत गाउने सारङ्गी बजाउने तपाईँहरूको बाजे बोईले पनि गर्नुहुन्थ्यो, बाजे बाउहरूले कि तपाईँले मात्र हो यस्तो गर्नु लाग्यो?
बाजेले गर्नु भएन, बाउले गर्नुभयो, मैले गरेँ,
बाउले गर्नुभयो, तपाईँले गर्नुभयो।
मैले गरेँ हजुर।
बाजेले
अनि तपाईँको छोराहरूले के गर्छन् त?
यो काठमाडौँ नेपाल कलङ्की भनौँ, अब गाडीगाडीमा हिँड्छन् तिनीहरू भनौँ, बसमा हिँड्छन्, पैसा माग्छन्, जिउ पाल्छन्।
उनको दाइ भाइ कति छन्, कहाँ छन्, उहाँहरूले के गर्छ भन न।
पैसा माग्ने, गीत गाउने यस्तै गर्छन् काठमाडौँतिर।
हजुर,
अनि तपाईँको दाइ भाइ अरू परिवारमा कति को को हुनुहुन्छ त तपाईँको?
कोही छैन छोरो भनेको म मात्रै भयो, म तिन छोरा छन्, अमराज, मिलिन गन्धर्व, अमर गन्धर्व, वेद गन्धर्व।
हजुर। अनि तपाईँहरू गीत गाउँदै हिँड्दै गर्दाखेरि मान्छेले राम्रोसँग ल ठिक छ तपाईँको गीत राम्रो लाग्यो भनेर पैसा दिने गर्छन् कि कति कतिपय बेला गाली गर्ने त्यस्तो पनि गर्छन् तपाईँहरूलाई?
नै कोही नबुझ्ने मान्छेले गाली नै गर्छ, हातमा भाषा नगरी खाना आउने भन्छन्, र बुझ्ने मात्र पैसा दिनु 1000 रुपियाँ त दिनु हामीलाई अहिले।
गाली गर्छ
हो।
हजुर
अनि तपाईँहरूको नागरिकता छ कि नै, बनाउनु भएको छ होला?
छ, मेरो हाफबाट बनाएको छ,
कहाँबाट बनाएको छ, रोल्पा कि दाङ?
दाङा।
दाङ हाफबाट बनाएको छ, रतनपुरबाट।
हापुर दाङबाट। ए अनि त्यसो भए गीत सित गाउनु भएको छ, रमाइलो छ। यात्रा कस्तो लागिरहेको छ? जिन्दगीको यात्रा कठिन छ अथवा सजिलो, कस्तो मान्नु भएको छ तपाईँहरूले गीत गाउने हिँड्ने क्रममा?
अब ज्यास सर, यो हाम्रो लमरी माया कस्तो हुन्छ भनेपछि जस्तो तपाईँहरूमा बास भर्न गइयो, माग्न गइयो, यो पुलो पेसा हो, तपाईँ घर गइयो, अब तपाईँले आधा पिठो खानिदिनु भयो, त्यही माया पनि त त्यो हामीलाई।
अच्छा, अब अगाडि जाने ठाउँका दान दिने दानीहरूलाई हामी यो युट्युब च्यानलमा चाहिँ हेर्नुहुने तपाईँहरूलाई दान दिने दानीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँहरू गएर गीत गाउनुभयो भने उहाँ तपाईँहरू खास गरी होइन, अब कसैले त त्यस्तो माग्न आए यिनीहरू भन्ने पनि सम्झेलान्, के भन्नुहुन्छ अब तपाईँहरू उहाँहरूलाई?
ओ कसैले त्यही त मैले भने नि त, त्यो मैले के भने चाहिँ कसैले माग्न गएको मान्छे मलाई लगभग नराम्रो मान्छेले मलाई गाली गर्छ, र बुझ्ने मान्छेले उसले ल के के खान्छ ल भन्छ, पैसा हजारौँ दाम दिन्छन् मलाई, कपडा दिन्छन् उनले, पैसा दिन्छन् मलाई, चामल दिन्छन्, चिउरा दिन्छन्, ल मैले खान्छु सायद।
हो हो। त्यसो भए अब अन्त्यमा एउटा गीत गाइदिनुहोस् न, राम्रो गीत।
हस्,
ल।
मलाई आउँदैन। नमस्ते
नमस्ते सायद।
नमस्ते नानी, त्यसलाई नमस्ते भन्नु।
आमा बारे ल खोजी क्या
सुन्नुहोस् न, सुन्नुहोस्।
हो कि बाबु?
ठिक छ।
हो अरे। यता बराई यता बराई आमैले सोधिन् खै छोरा भनिन्, आमैले सोधिन् खै छोरा भनिन्, रन्न पर्यो भन्दिनु, बाबैले सोधन् खै छोरा भनन्, भरती भइगयो भनिदिनु बटौलीको बजारैमा चार पैसाको ला छैन, घर बसिनालाई थाहा छैन।
त्यसलाई छाप काट्ने कता यता हो।
बहिनीले सोधिन् खै दाजै भनिन्, सुनसुराको दान लिनु। भाउजूले सोधिन् खै देवर भनिन्, खसी काट भनिदिनु। भाइले सोधन् खै लाउरे भन्, राम राम छ है भनिदिनु। त्रियाले सोधिन् खै स्वामी भनिन्, बाटै फुक्यो भनिदिनु। मलाई त घेर्यो नि बैरीले, बसे त आमा तस्बिर हेरेर। बाबा त रुन्छन् नि वर्ष दिन, आमा।